अब यो चक्रीय ब्याज कम्पाउन्डिङ इन्ट्रेस्ट भनेको खासमा चाहिँ के हुन्छ भनेपछि जस्तो कि मानव हामीले कुनै पनि सावा होइन, मानव 1 लाख रुपियाँ चाहिँ हामीले ब्याजमा दियौँ भनेपछि त्यो ब्याज चाहिँ प्राप्त गर्ने समय मानव मन्थली रूपले हामीले चाहिँ पैसा प्राप्त गर्छ भने त्यो पैसाको पनि फेरि के हुने भयो, ब्याजमा लाग्ने भयो कि। सावाको ब्याज, ब्याजको पनि स्याज भन्ने चाहिँ चलन छ नि हाम्रो जनरली युजमा होइन। हो त्यस्तो हिसाबको चाहिँ यसलाई चाहिँ वर्डमा चाहिँ चक्रिय ब्याज या फेरि कम्पाउन्ड इन्ट्रेस्ट भनेर चाहिँ भन्ने गरिन्छ होइन। अब यसमा चाहिँ
ब्याजको पनि ब्याज।
ब्याजको पनि ब्याज या ब्याजको पनि स्याज लिन्छु भन्ने हुन्छ नि, हो त्यस्तो हुने भयो। अब यो पहिलो क्रियाकलापमा चाहिँ साधारण ब्याजकै कुरा गरेको छ, पिटिआर अपन 100। त्यसपछि चाहिँ यहाँ चाहिँ अब दोस्रोमा चाहिँ होइन सुरुको वर्ष भनौँ या सुरुको टाइममा चाहिँ सुरुमा जस्तो कि एक महिनामा चाहिँ हामीले ब्याज प्राप्त गर्ने र फेरि दोस्रो महिनाबाट त्यो ब्याजको पनि ब्याज लाग्ने भन्ने त्यस्तो शर्तहरू आयो भने त्यसलाई चाहिँ दोस्रो वर्षबाट चाहिँ चक्रिय ब्याज हुन्छ। दोस्रो महिनाबाट भनौँ होइन, दोस्रो टाइमबाट चाहिँ चक्रिय ब्याज सुरु हुन्छ। तर पहिलो टाइमको लागि या फेरि पहिलो महिनाको लागि पहिलो वर्षको लागि चाहिँ साधारणै ब्याज हुन्छ कि
हजुर सर।
है। त्यो भएन यहाँनिर हेर्नु पहिलो पहिलो वर्षमा यहाँ भनेर पिटिआर अपन 100 साधारण ब्याज देखाएको छ। त्यसपछि पहिलो वर्षको अन्त्यमा चाहिँ तिर्नुपर्ने ब्याज तिरी नसकेपछि या फेरि तिरिसकेपछि भनौँ होइन,
हजुर।
तिरेर चाहिँ अब मानौ साहुले लिएर आफूले काममा लगाइसक्यो भने त्यसलाई चाहिँ फेरि के गर्नु परेन, जोडेर कम्पाउन्ड इन्ट्रेस्ट गर्नु परेन। तर उसले चाहिँ 1 लाख दिएको थियो, 1 लाखको 10% 10,000 भयो, त्यो 10,000 पनि लिएन, उही ऋणीलाई नै दिइरह्यो, उसले आफै चलाइरहेछ भनेपछि अब अर्को वर्षबाट उसको कति हुने भयो, 1,10,000को ब्याज तिर्नुपर्ने हो। पहिला 1 लाखको मात्रै ब्याज तिरेको थियो होइन, उसको जोडिया थियो या फेरि क्यालकुलेसन भएको थियो भनेपछि दोस्रो वर्षको लागि त्यसमै है पी प्लस I ब्याज पनि आयो, त्यो ब्याज पनि जोडेर अब चाहिँ उसको बढी हुने भयो। 5 लाख दिएको थियो, 5 लाखको यो चाहिँ 60,000 भएको थियो होइन। र त्यसको चाहिँ अब नयाँ वर्षको लागि या फेरि दोस्रो वर्षको लागि सावा भनेको पी भनेको कति हुने भयो भनेपछि 5,60,000 हुने भयो है। त्यसरी चाहिँ यहाँ जोडिँदै जान्छ है, पहिलो वर्षमा आई अनि त्यसपछि दोस्रो वर्षमा मूलधनमा चाहिँ पी को यहाँनिर के छ वान, पी वान भयो होइन, पी वान अपन यहाँ चाहिँ पिटिआर अपन 100 छ नि, P one TR upon 100 भनेर यसरी चाहिँ जोडिँदै जोडिँदै जाने हो कि। यो बुझ्नुभयो? अलिकति यो चाहिँ के छ, डिफ्रेन्ट छ। पुरानो सावामा चाहिँ ब्याज पनि जोडेर अनि फेरि रिलगानी हुने, रिकम्पाउन्डिङ हुने। जस्तो यसमा कस्तो हुन्छ भनेपछि विशेष गरेर जस्तै कि हामी तपाईँले मानौ कुनै पनि ब्याङ्क खातामा या फेरि कुनै पनि हामीले चाहिँ लघुवित्तको खातामा मानौ चाहिँ 1 लाख रुपियाँ राखेका थियौँ भनेपछि 1 लाखको हामीले पाउने ब्याजदर मानौ सामान्य कति छ भनेपछि कमर्सियल या फेरि अहिले उस्तोमा चाहिँ एभरेजमा हेऱ्यो भने मानौ 5% चाहिँ प्राप्त गर्ने छ है। 5% चाहिँ हामीले इन्ट्रेस्ट पाउँछौँ भनेपछि अब 1 लाखको 5% गुणन गर्दाखेरि कति हुने भयो, हामीलाई 5,000 मानव आयो है। त्यो ऊ नछुट्याएर के भन्छन् कर सर नकाटेर कतिमा आयो, 5,000 चाहिँ हाम्रो 5,000 मानौ 3 महिनामा ब्याज हाल्ने गर्छ कि होइन, चाहे लघुवित्तले होस् चाहे ब्याङ्कहरूले होस्, 3 महिनामा चाहिँ यो ब्याज हालिदिन्छ।
हजुर। 5,000।
ब्याज आइहालेपछि मानौ यो अब क्यालकुलेसनले त्यति 5,000 नहोला 3 महिनामा, तर मानौ हामीले 5,000 पायौँ, ब्याज पायौँ र हाम्रो खातामा अब कति हुने भयो, यो 1 लाख प्लस 5,000 पनि हुने भयो नि त हो। अब हामीसँग भयो टोटलमा 1,05,000। र अब अर्को 3 महिनाको लागि चाहिँ क्यालकुलेसन हुँदाखेरि होइन, सिस्टमले जेनेरेट गर्दाखेरि यो दुइटैलाई चाहिँ मूलधन मानेर सावा मानेर क्यालकुलेसन गरेर फेरि अब चाहिँ 5,000 होइन, अब चाहिँ थोरै भए पनि 5,005, 5,005 रुपियाँ हुन्छ कि 5,010 रुपियाँ हुन्छ, यसरी चाहिँ अलिकति इन्ट्रेस्ट बढेर आउँछ कि यसमा चाहिँ चक्रिय ब्याजमा चाहिँ। अब घटाउँदाखेरि पनि घट्दै जान्छ फेरि। जस्तो कि हामीले यो 1 लाख रुपियाँ ऋण लिएका थियौँ अनि चाहिँ हामीलाई साधारण ब्याज नभएर चक्रिय ब्याजमा चाहिँ होइन कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ घट्दो क्रममा चाहिँ हामीले तिर्नुपर्ने छ भनेपछि त्यहाँ के हुन्छ, सावा र ब्याज चाहिँ हरेक महिना के हुन्छ, घट्दै जान्छ। त्यो भावनाले हामीले 15%को रूपमा चाहिँ लिएका छौँ कुनै 1 लाख एक वर्षको लागि भनेपछि साधारण ब्याजमा त एक मुष्ट हामीले एक वर्षपछि तिर्दा कति हुन्थ्यो, हामीलाई चाहिँ 1 लाख सावा प्लस 15,000 ब्याज गरेर 1,15,000 तिर्नुपर्ने हुन्थ्यो। तर त्यो नभएर हामीले चाहिँ हरेक महिना घटाउँदै गइरहेछौँ भनेपछि सेड्युल अनुसार हरेक महिना महिना सावा पनि ब्याज पनि तिरेका छौँ भने हामीले ब्याज तिर्दाखेरि यो 15,000को ठ्याक्क आधा चाहिँ ब्याज जान्छ अनि सावा चाहिँ 1 लाख मात्रै जान्छ कि। त्यो उसमा हेर्नु होला, मैले तपाईँहरूलाई चाहिँ एउटा भिडियो मैले आफैले लिएको 1 लाख ऋण लिएको एउटा सहकारीबाट पुरै सेड्युल नै हालेको छु भिडियोमा। यसरी चाहिँ लिँदाखेरि मैले 15%को लिएको थिएँ, तर चाहिँ मैले पे गर्नु पर्दाखेरि 7,500 मात्रै ब्याज चाहिँ पर्न आएको छ। तर साधारण ब्याजको हिसाबले गऱ्यो भने 15,000 हुन आउँथ्यो कि। त्यसरी चाहिँ चक्रीय ब्याजबाट चाहिँ घट्दाखेरि पनि घटेर जाने किस्ता भनौँ या सामा भनौँ त्यसको होइन, र चाहिँ आफूले प्राप्त गर्दाखेरि पनि त्यसको चाहिँ क्युमुलेटिभ हुँदाखेरि जोडिँदै जोडिँदै जाने क्रम भएको हुनाले हामीलाई चाहिँ प्राप्त हुने उसमा चाहिँ बढी हुन्छ साधारण ब्याजको तुलनामा चाहिँ। यसरी चाहिँ यो हुन्छ। अब यसमा पनि हामी हेरौँ भनेपछि यसमा चाहिँ नयाँ नयाँ फर्मुलाहरू आउँछन्, त्यो चाहिँ हामीले याद गर्नु पर्यो, पढ्नु पर्यो।
नै सर, त्यो डिटेल हाम्रो सिलेबसमा छैन भने डिटेलमै हामी जानु परेन सरस्वती, त्यो के अरे बुझेको नि सामान्य।
यसमा के हुन्छ कि त्यही हो, पी चाहिँ बढ्दो बढ्दो हुन्छ कि सामा चाहिँ बढ्दो क्रमको हुन्छ।
सिम्पलमा।
चक्रीय ब्याजको हिसाबले निकाल्नुहोस् भन्यो भने।
सिम्पल तरिकाले अलिअलि हेरेर भन्न खोजेँ मात्रै, डिटेलमै हामी नजाउँ।
सर, ब्याज पनि बढ्ला नि सर त्यसपछि त?
बढ्छ त, हामीले तिर्नु भएपछि बढ्छ नि त।
त्यही त। त्यसमा पहिलाको चाहिँ ब्याज र त्यो सावा जोडेर अनि दोस्रोचोटि चाहिँ ब्याज र सावा जोडेको जो आउँछ नि, त्यसको फेरि चाहिँ ब्याज लाग्ने त हो नि?
हो, त्यही त हो नि, त्यही हो चक्रीय ब्याज। जस्तो मैले अघि तपाईँलाई भने नि त, मानव तपाईँले कुनै ब्याङ्क या लघुवित्तको खातामा 1 लाख राख्नु भएको थियो र तपाईँको चाहिँ ब्याङ्क तथा लघुवित्तले ब्याज तपाईँलाई दिने भनेको हरेक 3 महिना सकिने बित्तिकै ब्याज चाहिँ खातामा हालिदिने गर्छन् होइन। तपाईँले 1 लाख राख्नु भएको थियो, 3 महिनापछि तपाईँले 5,000 पाउनुभयो मानव भनेपछि तपाईँसँग अब 3 महिनापछि कति भयो तपाईँको खातामा? 1,05,000 भयो। र अब 3 महिनाको लागि क्यालकुलेसन हुँदाखेरि तपाईँको मूलधन भनेको 1,05,000 हुने भयो कि। अब 1,05,000को जति प्रतिशत तपाईँले पाउने हो त्यति प्रतिशत गर्दाखेरि अब तपाईँले पहिलाको जस्तै 5,000 मात्रै पाउनुहुन्न कि अब 5,050 रुपियाँ होला, 60 रुपियाँ होला, 70 रुपियाँ होला 5,000 होइन, यसरी चाहिँ बढेर पाउनुहुन्छ कि। अब यहाँ यी चक्रीय ब्याजका चाहिँ फर्मुलाहरू छन् अलग अलग है। चक्रीय ब्याज भनेपछि हाम्रो के हो, क्युमुलेटिभ होइन।
त्यो सूत्र हेरेर त कस्तो उस लाग्यो, हरेस लाग्यो नि, अब कसरी याद गर्ने भनेर टेन्सन भयो।
यो त अलग छ नि त म्याडम, त्यही भएर मैले तपाईँहरूलाई खासै नदेखाएको अगाडि।
नै ठिकै छ सर, हामी यो हेरेर मात्रै फरक पऱ्यो, हामी यो सल्भ चाहिँ नगरौँ। सिलेबस भन्दा किन गर्ने र, आउँदैन होला यो सर।
त्यो भन्नाले अब हाम्रो चाहिँ सिलेबसमा चाहिँ प्रतिशत भनेर रहेको छ होइन।
जाने।
प्रतिशत पनि हाम्रो सजिलै च्याप्टर छ। यसमा चाहिँ हामीले प्रतिशतको गर्दाखेरि यो भनेको दुईटा अङ्कले मिलेर बनेको छ, पक्कै पनि हामी सबैलाई थाहा छ, प्रति र शत होइन। प्रति भनेर एउटा रहेको छ, हरेक एकाइ भनेर बुझ्नु पर्यो, र शत भनेको हाम्रो के हुन्छ, 100, 100, कुनै पनि अङ्कमा चाहिँ 100 को चाहिँ भाग रहने, कुनै पनि अङ्क चाहिँ 100 मध्येको भाग रहने भनेर चाहिँ यसरी चाहिँ बुझौँ।
हामी।
अब यहाँनिर चाहिँ हामीलाई ऊ दिएको छ, त्योभन्दा पनि हामीलाई चाहिँ इक्जाम्पलबाट बिस्तारै एक एक स्टेप बुझ्दै गयो भने सजिलो हुन्छ कि। प्रतिशत चाहिँ कुनमा थियो, सिलेबसमा हेरिहाल है, 7 8 दुइटैमा छ क्या। प्रतिशत यो चाहिँ हाम्रो 7 क्लासको भिन्न एक एक नियम अनि यसमा चाहिँ छैन, 8मा छ क्या। यो 8मा छ यसको चाहिँ।
आठमा नि पहिला नाफा नोक्सान भन्ने छ। नाफा नोक्सान पनि हाम्रो सिलेबसमा छ नि, होइन सर? हानि लाभ भन्ने।
छ छ छ छ छ।
त्यही त, हामी त्यो पढेको भयो भने हुने आज।
किन प्रतिशत नपढ्ने?
म होइन, किनभने मैले कसरी भनेको भने सर, हामी साधारण ब्याज पढ्यौँ, त्योसँग रिलेटेड हुन्छ कि, किनभने हानि नाफा नोक्सान र त्यो केही कतै कतै रिलेटेड छ कि भन्न खोजेको।
पर्सेन्टेज सेभेन क्लासमा छैन सर?
ए ए ए
पर्सेन्ट अलिकति पर्सेन्ट पर्सेन्ट त
पर्सेन्टेज।
प्रतिशत पनि नाफा नोक्सानसँग हुन्छ, नाफा नोक्सानसँग
त्यही त।
ए, ठिक छ।
पनि हुन्छ, हाम्रो उसँग पनि हुन्छ, दुइटैसँग यो म्याच खान्छ प्रतिशत। नआत्तिनुहोस् या
हुन्छ सर।
सेभेन क्लासमा छैन सर।
फेरि न ऊ नहुनुहोस्। हजुर,
यो
के भन्नुभएको?
एट क्लासमा त
पर्सेन्टेज सेभेन क्लासमा छैन र?
एटमा त छैन रहेछ।
देखेनौँ क्या?
मैले भन्न खोजेको
एटमा, क्लास एटमै छैन रहेछ, सेभेनमा होला।
सेभेनमा।
यहाँ हेर्नु है, सिलेबस हेर्नु न, ऊ पूर्ण सङ्ख्या पूर्णाङ्क अनि त्यसपछि यो अनि
सेभेनमा।
पर्सेन्टेज
प्रतिशत छैन कि?
छैन।
प्रतिशत भनेको के हो कि 100 भाग गर्ने मात्रै हो नि त, त्यही भएर छँदै छैन यो।
भिन्न भिन्न दशमलव सङ्ख्या।
सेभेनमा होला नि सर।
यो हाम्रो सेभेनकै हो।
सेभेनकै होला यो चाहिँ।
यहाँ हेर्नु, यो कतिको हो? यो सेभेनको, यो सेभेनको हो,
यो सेभेन के हो सर?
एटको होइन र?
सेभेनको।
यो सेभेनको हो।
एटको।
अब त्यसपछि म तपाईँलाई देखाइरहेको छु, यो चाहिँ एटको हो।
ए ए।
दुइटैमा छैन कि? यो अझ सानो उसको हो।
ए,
अनि नाइन
प्रतिशत भनेको
त्यसो भए नाइनमा हुन सक्छ।
टेनको नाइन टेनमा छ कि?
नाइन टेनमा छैन हजुर।
नाइनमा। फाइभमा छ सर।
फाइभमा होला। यो टेनको टेनमा हुने कुरै भएन। प्रतिशत भनेको सानो उसको हो कि सानो एकाइ मात्र।
सर, पहिला त हामीले पहिला हामीले पढ्दाखेरि चाहिँ अब कस्तो भने चाहिँ अब त्यही अलिकति अलिकति बढी भास हुन्थ्यो, तर टपिक चाहिँ त्यही भएर पढ्नु पर्थ्यो। अहिले त कस्तो डिफ्रेन्ट हुँदो रहेछ है।
ए छैन, प्रतिशत कहाँ हुनु त्यसमा? सातमा आयो।
सर भनेको मान्नु कि फाइभ या सेभेन सिक्स क्लासमा हुन सक्छ।
फाइभको पढायो भन्नु होला फेरि।
सिक्समा सिक्समा
फाइभमा ल, फाइभमा देखाइदिन्छु।
सिक्समा हुन सक्छ।
के खोज्नु भएको सर आमु?
यो प्रतिशत,
प्रतिशत।
Percentage topic.
यी प्रतिशत यहाँ फाइभमा छ।
प्रतिशत।
हो, म त्यत्तिकै भन्दिनँ नि।
Page number 100।
सिक्समा पनि हुनुपर्छ त्यसो भए। ल, यसमा छ पर्सेन्टेज, डेसिमल, फ्रेक्सन सबै। सबैमा पर्सेन्टेज भन्नु पर्यो।
यी पर्सेन्टेज छ। ल सिक्स,
भिन्न सिन्न सब रहेछ।
सिक्सको हेरिदिउँ है त। सिक्स म्याथको चाहिँ इङ्ग्लिस नेपाली, यहाँ चाहिँ नेपालीमा छ।
मिश्रधन भन्ने सिद्धिया हो र सर?
मिश्रधनको त्यति नै त छ नि सर, अरू के छ?
त्यो अनि चक्रिय ब्याज भन्ने त्यो छ नि,
हजुर,
चक्रिय ब्याजको पनि सिद्धिया हो?
त्यसमा डिटेलली गरेको
चक्रिय ब्याज त अर्को टपिक हो।
सिलेबसमा छैन नि त।
सिलेबसमै छैन हाम्रो।
अलिअलि हेरेको मात्रै।
ए, हेरेको मात्र हो।
अँ, सिलेबसमा नभएर नगरेको।
हजुर।
ए ल ल, हुन्छ सर, हुन्छ, ठिक छ।
यसमा छ क्लासमा नै छ प्रतिशत है।
हेर्नुहोस्।
अँ,
86।
ल, छ क्लासकै बनाउनु सर।
भिन्न दशमलव नाफा नाफा नोक्सान एक एक नियम सबै रहेछ हामीले पढ्ने चाहिँ।
हुन्छ।
सर, फाइभदेखि टेनसम्म जे जे छ सबै पढ्नु पर्यो।
अँ,
अँ, ना के अरे, सेभेन सिक्स एटको गरेपछि हुँदो रहेछ।
कति पेज नम्बरमा छ?
Five six seven eight nine ten.
Page नम्बर प्रतिशत 86, 86।
प्रतिशत 80। 86।
Sir, साँच्चै पढ्नु हो?
यहाँ यहाँ हेर्नु, गुणन सुणनको पनि सबै सिकाएको छ। दशमलवमा चाहिँ कसरी गुणन गर्नुपर्छ, के गर्नुपर्छ, तपाईँहरूले सब पढ्यो भने त
पास।
पहिलाको कुरा याद हुने भयो।
सबै सब पुरानो पुरानो सरहरूको याद आउँछ होला।
अँ सर, म्याथ पढाउने सरलाई झलझल याद आउँछ, फोटो आउँछ आँखामा।
म त सर पनि बिर्सिसकेँ।
हो र?
अब सम्झिनुहुन्छ सरले म्याथ पढाउँदै।
पढे पढेको त छोड्नु, सर पनि बिर्सिसकेँ, यहाँ पढेको त कहाँ हो कहाँ हो।
ल यहाँ हेर्नुहोस् है, यहाँ के भनेको छ, दुईका मुनि पाँचलाई प्रतिशतमा लेख्नुहोस् भनेको छ। यहाँ हेर्नुहोस्, पहिलो तरिका यस्तो, दोस्रो तरिका यस्तो, जुन तरिकाबाट पनि जान सकिन्छ भने। अब यो पाँचका मुनि दुईका मुनि पाँच, पाँचका मुनि दुई भनिरहेको छ। पाँचका मुनि दुईलाई चाहिँ प्रतिशतमा लेख्दाखेरि कति प्रतिशत हुन्छ, कति पर्सेन्टेज हुन्छ भनेर आएको छ होइन।
40%।
अब के गरेको छ यहाँ भनेपछि माथि पनि 100ले गुणन गर्ने, तल पनि 100ले गुणन गर्ने, किनकि यो प्रतिशत भनेको है जुनसुकै भागमा पनि के हो, 100 हो भनेर मैले तपाईँलाई पहिल्यै भनेको थिएँ अगाडि है, सुरुमा प्रतिशतको कुरा गर्दाखेरि। त्यो भावनाले माथि पनि 100 तल पनि 100, तर अब यो दुइटालाई काट्यो भने त फेरि टूका मुनि 5 नै रहने हो होइन। र यसलाई चाहिँ हामीले यसरी साथसाथै अब यसलाई चाहिँ हामीले कसरी अगाडि मैले तपाईँहरूलाई गराएको थिएँ नि, जस्तो कि टूका मुनि कति छ, 5 छ है।
हजुर।
यसलाई चाहिँ हामीले यस्तो तरिकाले पनि गर्न सकियो, जस्तो कि यसले चाहिँ यसलाई भाग गर्दाखेरि पनि आउन सक्छ पर्सेन्टेजमा। अब यसलाई 5ले 2लाई डाइरेक्ट भागमा जाँदैन है, भाग जाँदैन भने के गर्नु पर्यो हामीले यहाँ चाहिँ पोइन्ट थप्ने र यता चाहिँ के गर्ने, जिरो थप्ने। जिरो थप्दाखेरि कति हुन्छ, पाँचको 20 हो। यहाँ कति आयो, 4 आयो। अब 4 आयो भने यसलाई चाहिँ हामीले केमा लग्नु छ, प्रतिशतमा लग्नु छ, 100ले गुणन गऱ्यो भने होइन, त्यसरी चाहिँ पनि जान सक्छ। तर अब यहाँ कति हुने भयो, यो चाहिँ हाम्रो सरी 100ले गुणन गर्दाखेरि पछाडि जिरो थपिरहेको छु, त्यो चाहिँ म तपाईँहरूलाई चाहिँ यो यता अगाडि पोइन्ट छ नि त, पोइन्ट भयो हुनाले डाइरेक्ट हामीले चाहिँ के गर्न थप्न मिल्दैन, पछाडि दुईवटा जिरो थप्न मिल्दैन।
सर यो यसरी गर्नु हुँदैन, 2.5 गुणन 100 गर्दाखेरि 40% भन्ने त्यो गर्नु मिल्छ गरे पनि हुने त।
त्यही त यहाँ देखाएको छ, यसरी पनि गर्न सकियो भनेको यो गऱ्यो भने 40% आउँछ। यसलाई भाग गर्दा पनि अब यहाँनिर चाहिँ हामीलाई यसरी दिएको छ, तल पनि 100ले गुणन गर्ने अनि माथि पनि गुणन गर्ने 100ले, र यसलाई चाहिँ यता माथि गुणन गर्दाखेरि कति भयो हाम्रो, दुईटै गुणन गऱ्यो भने कति भयो भन्दाखेरि दुईटै गुणन गऱ्यो भने 200, तल गुणन गऱ्यो भने 500 होइन।
40।
यो 500 भयो भने फेरि जिरो जिरो काट्यो भने दुई दुई नै रहन्छ अगाडिको हामीले हिसाब अनुसार गर्दाखेरि। अनि फेरि के हुन्छ, जस्तो कि यहाँनिर हामीलाई यो चाहिँ हाम्रो के दिएको छ, क्वेसन छ, क्वेसन छ भने तल पनि 100ले गुणन गर्ने माथि पनि 100ले गुणन गर्ने भन्ने छ भनेपछि अब यसलाई चाहिँ हामीले यसरी काटकुट गऱ्यो भने यो 100 100 काटिहाल्छ, यो 100 100 काटिन्छ, फेरि बाँकी रहने त्यही नै हुन्छ होइन। र यसलाई यसरी नगरेर यहाँ के गरेको छ भनेपछि माथि चाहिँ के गरेको छ, यो 5ले यो 100लाई के गरेको छ, काटेको छ कि 100लाई काट्दाखेरि कति भयो, 20 होइन, 20 भयो नि। अनि 20ले चाहिँ यो दुईसँग गुणन गरेर यहाँ राखेको छ 40, र तल कति राखेको छ, 100 नै छ। यो भनेको के हो, ठ्याक्कै 40% हो भनेर चाहिँ यहाँ देखाएको हुन्छ कि है। जुनसुकै सङ्ख्या चाहिँ तल चाहिँ 100 बनाउने अनि माथि जति आउँछ त्यसलाई चाहिँ ट्याक्क पर्सेन्टेज मान्ने भनेर रहेको छ। यहाँ पनि त्यही हो, योमा चाहिँ के छ, 20ले गुणन गरेको छ होइन। अब योभन्दा पनि हाम्रो चाहिँ युज हुने भनेपछि या फेरि हाम्रो के भन्छन् परिभाषा अनुसार मिल्ने भनेको के हो, कुनै पनि अङ्कलाई चाहिँ 100सँग तुलना गर्ने प्रतिशत भन्ने कुरा छ नि त, त्यो भावनाले त्यसरी गर्ने, या फेरि यो हाम्रो यसरी गर्दा पनि हुन्छ अलिकति सर्टकट वेमा।
ओ सर, यो सर दशमलववालामा सिकाउनु भयो यो आएर छिटो पनि हुन्छ सर, अलिकति अब आफ्नो लेभल अनुसार पनि हुन्छ कि यो चाहिँ।
यसमा चाहिँ अब तल माथि गुणन गर्नु यो पनि अब एउटा सरल हिसाबले गयो भने कक्षा कति अनुसारको।
छ।
सर।
हजुर।
सर।
हजुर हजुर।
जस्तो यो फाइभले माथिको 100लाई काटेको छ भने हामीले
हजुर।
अनि त्यसपछि भन्दाखेरि तर त्यो चाहिँ मिल्दैन मैले भनेको। ठिक छ, ठिक छ। यो दुईले सयलाई दुईले सयलाई काट्दा पनि हुन्छ नि भन्नु खोजेको कि खासमा।
नै अब हामीले ए नै यो के भन्छ कि यहाँ प्रतिशत देखाउनलाई 100 चाहिँ तल राख्नुपर्ने भन्ने हिसाबले हो कि,
हुनै पर्ने हुन्छ त्यही त।
त्यही भएर हो। अब यसरी पनि हामीले गर्न सक्छौँ कि यो चाहिँ डाइरेक्ट यताउता गुणन यो नगर्ने, जे छ त्यही अङ्कलाई चाहिँ हामीले भाग गर्ने अनि 100सँग गुणन गरिदिने कि।
सरको आइडियाले सिकाउनु सर, त्यही ठिक छ दशमलववाला। किनभने हामीले यो विधि नै हामीले अगाडि पनि युज गरेका छौँ सर, त्यसलाई रिभिजन हो, त्योसँगै रिलेटेड हुन्छ कि यो।
त्यही त हामीले दुईटा दुईटा जो एकाइ छ नि त्यो दुइटै एकाइमा हामीले यो दशमलववाला पोइन्टवाला कुरा गरेका छौँ होइन।
हो, त्यही भएर त एउटै सजिलो हुन्छ।
त्यही भावनाले यसरी चाहिँ सजिलो हुन्छ भन्ने हो। ल यसलाई मेटिदिउँ त म।
हुन्छ सर।
यही नै ऊ हो कि यसलाई सारिहाल्ने हो, हामीले बुझ्यौँ, ठिक छ, सारिहाल्ने ट्याक्क।
त्यसपछि अझ हेरौँ एउटा दुईटा अझ यसमा चाहिँ हाम्रो के हुन्छ, इक्जाम्पल हुन्छ। अब यति सरलै हामीलाई चाहिँ आउँदैन, यो चाहिँ हामीले सिक्ने हो। अब हामीलाई क्वेसन आउने भनेको लङ फर्ममा हो हैन। यसरी चाहिँ हामीले कुनै पनि भिन्नलाई दशमलवमा लैजान सक्छौँ। सबैले बुझ्नु होला, हामीलाई यही आउँछ भन्ने चाहिँ होइन, हामीलाई आउने भनेको लङ फर्ममा हो है। अब प्रतिशत सम्बन्धीका समस्या हामीलाई यस्ता आउँछन्, दिएको अवस्था अध्ययन गरी तल सोधिएका कुरालाई चाहिँ के गर्ने, प्रतिशतमा निकाल्ने भनेर रहेको छ। अब यहाँ रहेको छ एउटा हिमालयन भन्ने माध्यमिक विद्यालयमा कति चाहिँ 6 कक्षामा चाहिँ 50 जना विद्यार्थी छन्, जसमध्ये 60% के छन्, छात्रहरू छन् भनेको छ हैन। त्यसपछि चाहिँ यहाँ सङ्ख्या सोधेको छ है, त्यसको सङ्ख्या छात्रको सङ्ख्या कति छ, यहाँ चाहिँ हामीलाई पर्सेन्टेजमा दियो र यहाँ चाहिँ छात्र सङ्ख्या सोधियो, तर यहाँ सङ्ख्या कसको छ, जम्मा विद्यार्थीको सङ्ख्या छ। अब यसको चाहिँ हामीले 50को 60%लाई निकाल्नु पर्यो है। अघि हामीले के गरेका थियौँ, कुनै पनि अङ्क प्रतिशतमा छ भने त्यसको तल कति लेख्ने, 100 लेख्ने गरेका छ नि त, बुझ्नुभयो कि नै? यो चाहिँ 60 अनि प्रतिशत भनेको यसकै तल के हो, 100 हो। त्यही भएर त्यो 100 वाला फर्मुला पनि हामीले दिमागमा राख्यो भने अन्य क्वेसनहरू गर्न चाहिँ सजिलो हुन्छ। यसरी हो यो खासमा। अब यसरी चाहिँ गुणनमा आइसक्यो, एउटा भिन्न फर्म्याटमा आइसक्यो भने अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, समाधान गर्न सक्छौँ है त। सक्छौँ नि। जस्तो यो जिरो एउटा जिरो यहाँ के छ, गुणनमा छ, त्यही भएर काटिरहेको हो है। यो कुरालाई पनि रिमाइन्ड गर्नु होला। यो जिरो यो जिरो काट्न पाइयो। अब यहाँ पनि एक जिरो छ, यहाँ पनि एक जिरो छ, किन छ यो काट्न पाइयो, किन छ, यहाँ गुणनमा छ, त्यही भएर गुणनमा हुँदाखेरि काट्न पाइन्छ। अनि जोड र भाग, सरी जोड र उसमा भएपछि माइनसमा भएपछि काट्न पाइएन। अब यहाँ कति रह्यो, एक मात्रै रह्यो, एक रहेपछि केही हुनु परेन, यसले चाहिँ यसलाई गुणन गर्नु पर्यो है। 5 इन्टु 6 गुणन गर्दाखेरि कति भयो, 5 छक्का 30, 30 जना चाहिँ के रहेछन्, छात्रा रहेछन् है। यहाँ हेर्नु, यहाँ पनि त्यही गरेको छ है त।
40% छात्र।
अब त्यसपछि छात्रको सङ्ख्या सोधेको छ। अब 30 जना छात्र छन् भने 50बाट 30 घटाइदिने, 20 जना के भयो, छात्र मात्र रह्यो। त्यसपछि अर्कोमा के सोधेको छ, कति प्रतिशत छात्र रहेछन् भनेको छ। अब कति प्रतिशत छात्र रहेछन् भनेर पनि हामीले सामान्य हिसाबले कामचोरी हिसाबले गर्ने भने यो 60बाट
100 माइनस 60। 100 माइनस 60।
100 हुन्छ, टोटल मान्छे भनेको 100 हुन्छ। 100बाट 60 घटाउँदाखेरि 40% हुन्छ अल्छीका हिसाबले होइन। होइन, त्यसलाई चाहिँ हामीले के गर्ने, हिसाब नै गर्ने हो भनेपछि त्यसलाई हिसाबको फर्ममा जानु पर्यो। अब हिसाबको फर्ममा जाँदाखेरि होइन हामीसँग छात्र कति भयो त, 20 जना भयो नि त। 30 जना चाहिँ छात्रा भए, 20 जना भएपछि 20 अपन टोटल गर्नु पर्यो, इन्टु प्रतिशतमा लग्नु छ भने 100 गर्नु पर्यो। यहाँ गरेको छ है, 20 अपन टोटल सङ्ख्या, टोटल कति छ हामीसँग, 50 जना छ। यसलाई चाहिँ तपाईँले फर्मुला लेख्नु होला, कसैको प्रतिशत निकाल्नु छ भने होइन त्यसको सङ्ख्या अपन टोटल सङ्ख्या, त्यसमध्येको सङ्ख्या अपन टोटल सङ्ख्या इन्टु 100 गरेर गर्ने।
छैन
अब यो 100 गर्दाखेरि त्यही हो, फेरि यो शून्य यो शून्य काटिहाल्यो।
छैन, थाहा होइन भने छैन, थाहा होइन। म एक महिनामा 12,000 दिन्छु।
त्यसपछि यो 5ले यो 100लाई काट्दाखेरि कति भयो, 20 पञ्चे 100।
हाल्छ
अब यो 20 र यो गुणन गर्दाखेरि कति भयो, 40% भयो।
एक महिनामा 12 ल 6,000 दिन्छु।
ओके,
एक महिनामा 6,000 दिन्छु, तँ हाल मलाई।
ल अर्को इक्जाम्पल।
तेरो अङ्कलले तैँले पेमेन्ट गरेको
ल यसरी चाहिँ हामीले यो इक्जाम्पललाई प्रतिशतमा कुनै सङ्ख्या दिएको छ त्यसलाई चाहिँ प्रतिशतमा लैजाने, कुनै होइन हामीलाई चाहिँ कहीँ कहीँ यसरी सोध्न सक्छ।
हाल्दैन, 6,000 दिन्छु। खालि 500 भयो।
अब यहाँनिर एउटा सामान्य सोधेको छ, 120को 75% गर्दाखेरि कति निस्किन्छ भनेर रहेको छ।
ल ल, अहिले खा ल, गर्न म सुतिरहेको थिएँ, मलाई कन्फ्युज भयो।
ट्याक्कै हामीलाई चाहिँ 120को भन्दाखेरि गुणन राख्ने, 75 अपन 100 गर्ने, टक्क गुणन गर्ने र काटकुट पार्ने। यसलाई पनि सकिहाल्नुहुन्छ, सजिलै छ।
ल ल, त्यो ल ल ल, म
यहाँनिर एक जिरो छ, यो एक जिरो काट्ने, काटियो र यहाँ चाहिँ अब 10 छ, यहाँ चाहिँ
एकदम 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 छोरालाई ल, एकदम इन्जोय गर।
75 छ होइन।
म छु, अनि त्यो खाएर अनि फोन गर मलाई।
यसलाई चाहिँ हामीले 10लाई यो 75लाई काट्दाखेरि यहाँ चाहिँ के हुन्छ, पोइन्टमा आउँछ। त्यसपछि योलाई चाहिँ गुणन गरेर ट्याक्क 90 निकाल्न सकियो। या फेरि यसलाई चाहिँ 6 दुना 12, यहाँ चाहिँ 10 थियो, 10लाई चाहिँ 5, 5ले यसलाई चाहिँ भयो। अब यो 5ले यसलाई चाहिँ भाग जान्छ, गरिहाल्न सकिन्छ।
त्यसलाई नेपालको एउटा पवित्र बजेट लगाउने।
यसलाई चाहिँ 90 निकाल्न सकिहाल्नुहुन्छ।
त्यसपछि
नेपालको एउटा पवित्र सरोहर बेइज्जत नगर्न भने बुद्धिस्टको त्यही हेर्नु यही हो भन्ने हिसाबले त नेपालमा पनि लागेको छ।
वीर सरको म्युट गर्नु पर्यो। त्यसपछि अर्को रहेको छ यहाँनिर चाहिँ अब लङ फर्ममा रहेको छ। हो यस्तो क्वेसनहरू चाहिँ हामीलाई खासमा आउने हो। अब 6 कक्षामा 50 जना विद्यार्थी थिए भने जसमध्ये 8 जना के भए अनुपस्थित भए, यानि कि अब्सेन्ट भए, आएनन् भनेपछि अब यहाँ के सोधेको छ, कति प्रतिशत विद्यार्थी चाहिँ अनुपस्थित भएछन् भनेर सोधेको छ है। 8 जना अनुपस्थित भए, यही 8 जनाको अनुपस्थितको पर्सेन्टेज सोधेको छ। त्यो सोद्धाखेरि हामीले के गर्ने, जति चाहिँ हामीसँग यहाँ चाहिँ सङ्ख्या छ त्यसकैमा चाहिँ टोटल सङ्ख्या राखेर गुणन गर्ने 100ले हो। त्यही गरे होला, यहाँ हेर्नु होला यी यहाँ चाहिँ हामीसँग 8 जना चाहिँ अनुपस्थित भएको छन् र अनुपस्थितकै हामीलाई पर्सेन्टेज सोधेको छ। तर यहाँ अनुपस्थितको ठाउँमा उपस्थितको पर्सेन्टेज सोध्या भए यो 8 चाहिँ टोटलबाट घटाउने र जति आउँछ होइन 8 50बाट घटाउँदा 42 हुन्थ्यो, 42 अपन 50 गरेर उपस्थित भएका या फेरि कक्षामा आएका विद्यार्थीको चाहिँ हामीले सङ्ख्या निकाल्न सक्थ्यौँ। यहाँ सोधेकै छ यो पनि। त्यो हुनाले अब हामीलाई अनुपस्थितकै पर्सेन्टेजमा सोधेको छ। यहाँ चाहिँ मान्छे जनामा छन् त्यसलाई चाहिँ पर्सेन्टेजमा निकाल्नको लागि यहाँ 8 अपन र टोटल कति छ हामीसँग 50 छ, 50 गर्ने अनि इन्टु 100, किनकि हामीलाई चाहिँ पर्सेन्टेजमा लग्नु छ, पर्सेन्टेजमा लग्नु छ भने 100सँग गुणन गर्नै पर्ने है। त्यसरी गरेर यहाँ चाहिँ गरेको छ। अब यो 50ले यो 100लाई गुणन गर्दाखेरि या फेरि भाग गर्दाखेरि है, 50ले 100लाई भाग गर्दाखेरि 2 हुन्छ, 2 इन्टु 8 गरेर ठ्याक्क 16 निकालेको छ। र त्यसपछि उपस्थित भएका है सङ्ख्या भनेपछि यहाँ चाहिँ उपस्थित कतिजना भएको छन् भनेपछि 42 र 50 जना के हो टोटलमा हो, 42 अपन 50, 50ले फेरि 100लाई चाहिँ भाग गऱ्यौँ 2 भयो, 2 इन्टु 42 गर्दाखेरि 84%। यसरी चाहिँ हामीले प्रतिशत निकाल्न सक्छौँ। अब हामीलाई कहिलेकाहीँ कस्तो आउन सक्छ, मार्क्सको प्रतिशत सोध्न सक्छ। जस्तो कि म चाहिँ पास भएँ र मैले टोटल चाहिँ यति नम्बर ल्याएँ र टोटल नम्बर मैले मानौ 1000 पूर्णाङ्कको मेरो इक्जाम थियो, 1000 पूर्णाङ्क मध्ये मैले 800 नम्बर ल्याएर पास भएँ भनेपछि मैले कति प्रतिशत ल्याएको रहेछु भनेर यसरी पनि सोध्न सक्छ। आउला त्यो सायद तलतिर छ कि के हो, ए यहाँ त ऊ आइसक्यो। त्यसपछि ठिक बेठिक लगाऊ आयो त। अब यहाँ चाहिँ रहेको छ 100 भागमा 25 भागलाई 25% भनिन्छ, सही हो, यो चाहिँ सही नै हो। त्यसपछि 4का मुनि 3का मुनि 4लाई लेख्दाखेरि 25% लेख्ने गरिन्छ, सायद होइन क्या हो, यो चाहिँ गलत हो। अब यसलाई चाहिँ हामीलाई प्रतिशतमा लग्नु छ है, यहाँ दिएकै छ त्यस्तै 4ले 3लाई भाग गर्नु पर्यो, जान्छ जाँदैन, जाँदैन भने के गर्नु पर्यो, हामीले यहाँ पोइन्ट थप्नु पर्यो भाग हुने ठाउँमा, र यहाँ चाहिँ के गर्नु पर्यो 0 थप्नु पर्यो हो। 0 थप्दाखेरि अब चाहिँ भाग जान्छ, 4ले होइन 30लाई भाग गर्दाखेरि कति हुन्छ 7 चक्कु 28, हाम्रो कति भयो यहाँ चाहिँ 7 चक्कु 28, कति बाँकी रह्यो 2 बाँकी रह्यो, 2 बाँकी रह्यो भनेपछि यहाँ 2 लेख्ने, पोइन्ट त्यहाँ थपेकै छौँ, फेरि कति भयो यहाँ चाहिँ 0 थप्ने 20 भयो, अनि फेरि 4ले 20लाई भाग गर्ने, 20लाई भाग गर्दाखेरि कति हुन्छ 5 चक्कु 20, 20 हुन्छ भनेपछि यो कति भयो 0.75 आएको छ। अब यसलाई चाहिँ हामीले 100ले गुणन गर्ने, 100ले गुणन गर्दाखेरि कति हुन्छ, यो दुईटा अङ्क यता छ भने यता आउने भयो भनेपछि 75% हुन्छ यो चाहिँ खासमा। तर यहाँ चाहिँ ठ्याक्क कति भनेको छ 25 भनेको छ। तपाईँले गुणन गर्नु है यो पोइन्ट या फेरि 0.75 इन्टु 100 गर्नु होला। म गरिदिइहाल्छु, तपाईँलाई गर्नु होला भनेपछि थाहा छैन तपाईँले गर्नुहुन्छ कि नै। 0 पोइन्ट या फेरि पोइन्ट लेख्दा पनि केही फरक हुँदैन, एउटै कुरा हो, इन्टु 100 75% हुन्छ है। यो चाहिँ के छ गलत छ। यसरी चाहिँ हामीले प्रतिशत निकाल्न सिक्नु पर्छ या फेरि याद गर्नुपर्छ। त्यसपछि यहाँ रहेको छ 0.45लाई चाहिँ होइन लघुत्तम पदमा लेख्दा 9 का मुनि 20 हुन्छ भनेको छ है। अब यसलाई चाहिँ हामीलाई प्रतिशतमा दिएको छ, यसलाई चाहिँ यस्तो भाग फर्ममा लग्नु पर्यो या फेरि यो भाग फर्मलाई चाहिँ हामीले यसरी नै प्रतिशतमा ल्याउन सक्नु पर्यो। जताबाट पनि लग्न मिल्यो, यताबाट लग्न पनि मिल्यो, यताबाट लग्न पनि मिल्यो, अस्ति हामीले सिकेका थियौँ नि त है। अब यो के छ पोइन्टमै छ होइन, त्यो भावनाले प्रतिशतमै छ भनेपछि यसको तल के गर्ने ठ्याक्क 100 राखेर चाहिँ हामीले यसलाई चाहिँ गर्न सक्छौँ। 0 पोइन्ट के छ 45 छ, सरी यहाँ चाहिँ पोइन्ट, यहाँ चाहिँ 45, यो के हो प्रतिशत हो। प्रतिशत छ भने यसको तल हामीले के लेख्ने 100 लेख्ने।
100 लेख्दाखेरि अब चाहिँ यसलाई चाहिँ हामीले काटकुट पार्नु पर्यो है। अब यो काटकुट गर्दाखेरि के हुन्छ, अलिकति यहाँ चाहिँ अब पोइन्ट अगाडि छ र यहाँ चाहिँ सिधै के छ, 100मा छ भनेपछि यसले चाहिँ यसलाई भाग गर्दाखेरि कति हुन्छ भनेपछि हामीले चाहिँ भाग गर्ने ठाउँमा के गर्नु पर्यो, यहाँ चाहिँ जिरो थप्नु पर्यो। यतातिर चाहिँ जिरो थप्दै गयो भने पनि यो चाहिँ भाग गर्न धेरै नै के हुन्छ, क्यालकुलेसनमा अप्ठ्यारो हुन्छ। त्यो भएर चाहिँ हामीले यतातिरबाट जानु पर्यो। यसलाई चाहिँ भाग गरेर यतिमा चाहिँ ल्याउन सकिन्छ कि नै भन्ने हो। जस्तो कि यहाँ चाहिँ 9 छ, 9 का मुनि 20 छ। अब 20ले चाहिँ 9लाई भाग जाने कुरा भएन। त्यसपछि हामीले यहाँ के गर्नु पर्यो, 90 गर्नु पर्यो पोइन्ट थपेर है। अब यसले चाहिँ काट्नु पर्यो। यसलाई चाहिँ काट्दाखेरि के हुने भयो, 20 चक्को कति हुन्छ, 80। 20 चक्को 80 है, 80 भयो। यहाँ कति छ, 90 छ, 10 बाँकी रह्यो नि त है। 10 बाँकी रह्यो भनेपछि 20ले 10लाई भाग जाने कुरा भएन, पोइन्ट थपेकै छ हामीले। यसको तल के गर्न, एउटा जिरो पछाडि थप्न मिल्यो। थप्दाखेरि कति भयो, कति भयो साथीहरू,
सही होइन।
100 भयो। 100 भएपछि 20ले 100लाई भाग गर्दाखेरि कति हुने भयो, 20 पञ्चे 100 है। पोइन्ट कति भयो, 0.45। तर यो प्रतिशत 45 होइन नि, होइन? यहाँ चाहिँ के छ, प्रतिशत 45 दिएको छ नि त। यसलाई प्रतिशतमा लग्दाखेरि के गर्नुपर्छ, 100ले गुणन गर्नुपर्छ नि त, हो। यो के हो, 0.45 हो नि त। अब यसलाई चाहिँ गुणन गर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो उसकोले पनि डाइरेक्ट होइन। ल क्यालकुलेटर दबायो भने 0.45 इन्टु 100 गऱ्यो भने यो कति हुन्छ, 4.45% हुन्छ। तर यो 0.45 त होइन नि त है। त्यो भन्नाले यो चाहिँ ठिक छैन भन्नेको हो। यो चाहिँ ठिक बेठिक लगाऊ भनेर मात्रै हो। अब यहीँमा चाहिँ के छ, क्यालकुलेसन लुकेको छ। यसबाट पनि जान सकिन्थ्यो। अब यसमा चाहिँ के हुन्छ कि अलिक धेरै गर्नुपर्ने भावनाले तपाईँहरूलाई मैले यसबाट नजानु यताबाट जानु सजिलो हुन्छ भनेको। भिन्न वा दशमलवलाई प्रतिशतमा बदल्दा 100ले भाग गरी प्रतिशत चिन्ह राख्नुपर्छ। ठिक हो, यो चाहिँ ठिकै हो, एकदम ठिक हो यो चाहिँ। त्यसपछि खासमा हामीले चाहिँ अब यो ठिक बेठिक लगाउनु चाहिँ आउँदैन। हामीले गर्ने भनेको 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बरका कुराहरू हुन्। सक्ने जति तपाईँहरूले चाहिँ गर्नुहोला। यो पनि म तपाईँहरूलाई राखिदिन्छु ग्रुपमा। अब तल दिएका प्रत्येक है प्रतिशतलाई चाहिँ भिन्नमा बदल्नुहोस् भनेको छ। यो चाहिँ 22 अपन 100 लेख्ने र जति सकिन्छ सानो बनाउने हो। 22 अपन 100लाई चाहिँ काटकुट गर्ने, सानो बनाउने या फेरि भाग गर्ने, सानो बनाउने भनेको हो है। यो सबैलाई चाहिँ प्रतिशतमा बदल्दाखेरि 22 अपन 100 लेख्ने, किनकि प्रतिशत भनेको 100 हो नि त। 22 अपन 100 मैले तपाईँहरूलाई अगाडि देखाएको थिएँ इक्जाम्पलमा, सबैभन्दा पहिलो इक्जाम्पल त्यही थियो। यो 100 लेख्ने। अब यसलाई चाहिँ काट्ने, 22लाई चाहिँ कतिले भाग जान्छ, 2ले भाग गर्दाखेरि 11 होइन, 1, 2ले यसलाई भाग गर्यो 1 आयो, यसलाई गर्यो 1 आयो। अब 2ले 100लाई गर्दाखेरि कति आयो, 50 आयो है। अब अझै पनि भाग जान्छ होइन, पोइन्ट वाइजको भाग जाँदैन, जान्छ भने लेख्न मिल्यो। अब जान्छ पोइन्टमा जान्छ भने बरु पोइन्टमा नलेख्नु होला, अप्ठ्यारो हुन्छ। तर योभन्दा सानो भयो नि त, यो भनेपछि 11 अपन 50 भनेर यसरी चाहिँ लेख्न मिल्यो है। त्यसै गरी अब यो 57लाई, 63लाई तपाईँहरूले जति गर्नुभयो त्यति दिमागमा रिमेम्बर हुन्छ, सेभ हुन्छ र क्लास पनि सकिरहेछ। सक्ने जति गर्नु होला, 1 मिनट मात्र यहाँ बाँकी देखाएको छ, त्यही भएर भनेको। यो यिनीहरूको पनि निकाल्न सक्नुहुन्छ, यो राखिदिन्छु, तपाईँहरू गर्नु होला है त।
हुन्छ सर।
जति सक्नुहुन्छ गर्नु होला न, अब बाँकी चाहिँ भोलि गरौँला। ओके,
प्र्याक्टिस गरौँ न।
हुन्छ।
ओके।
हुन्छ, गुड नाइट सबैलाई।
Good night.
Good night sir.
Okay, sir. Good night.